नमस्कार। कर्कट राशिका लागि यस आश्विन महिना कस्तो रहनेछ आउनुहोस् जानौँ। कर्कट राशिका लागि यस आश्विन महिना तपाईको राशिबाट पराक्रम स्थानमा गोचर गर्ने सूर्यले आश्विन महिना तपाईलाई पराक्रमी महिना मानिनेछ। साना यात्राको योगहरू प्रशस्त जुर्नेछन्। तपाईलाई यात्राबाट अत्यन्त राम्रो मनोबल पनि वृद्धि हुनेछ। तपाईलाई पराक्रम स्थानमा बुध र शुक्रको पनि गोचर हुने भएकाले यात्रा निकै सुखकारक रहने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ भने तपाईलाई विशेष गरी पराक्रमी समय मानिन्छ। तपाईको राशिबाट मङ्गल ग्रह धनस्थानमा 9 गतेसम्म रहने भएकाले आर्थिक कारोबार चाहिँ तपाईले 9 गतेसम्म नगर्नुहोला। तत्पश्चात मङ्गल ग्रहले पनि तपाईको राशिबाट पराक्रममा गोचर गर्ने हुँदा तपाईलाई 9 गतेबाट पराक्रमी समय आउने देखिन्छ। 10 गतेसम्म बुध ग्रह तपाईको राशिबाट पराक्रम स्थानमै गोचर गर्नुहुनेछ भने तत्पश्चात 10 गतेबाट पुनः सुख स्थानमा गोचर गर्नुहुनेछ। तपाईलाई घर घडेरी, साधन सुख, पारिवारिक सुखका लागि यो अत्यन्त शुभ समय मानिन्छ। 16 गतेबाट तपाईको शुक्र ग्रहले पराक्रम स्थानलाई त्यागेर सुख स्थानमा जाँदा तपाईलाई लागि लक्ष्मीनारायण योग बन्ने देखिन्छ। 16 गते उपरान्त तपाईको लागि अत्यन्त सुखकर समय आउनेछ। तपाईलाई पारिवारिक जीवन अत्यन्त सुमधुर देखिन्छ। घर घडेरी, जमिन सुख सोच्दै हुनुहुन्छ भने बुध शुक्रको योग अत्यन्त लाभकारक देखिन्छ। तपाईले जमिनमा गरेका लगानी अथवा घर साधनमा गरेका लगानीबाट तपाईले राम्रो प्रतिफल पाउन सक्ने अवस्था देखिन्छ। 16 गतेबाट उपरान्त तपाईको राशिबाट बुद्धिस्थानमा गोचर गर्ने बृहस्पति सन्तान सुख अत्यन्त राम्रो देखिन्छ। सन्तान पक्षबाट शुभ समाचारहरू सुन्न पाउनुहुनेछ भने बौद्धिक क्षमताको वृद्धि हुने देखिन्छ। तपाईको राशिबाट छैटौँ स्थानमा गोचर गर्ने शनि र केतु तपाईलाई निस्वार्थ र तपाईलाई निरोगिताको योग देखिन्छ भने तपाईलाई ठुला रोगहरूको योगै नबन्ने देखिन्छ। तपाईले रोग काट्न सक्ने अवस्था पनि बन्ने देखिन्छ। तर तपाईको राशिबाट 12औं स्थानमा रहेका राहुका लागि भने अलिकता विचार गर्नुपर्नेछ। धनमाल हराउन सक्ने योगलाई नकार्न सकिन्न। झुट्टा आरोपहरू सहनुपर्ने देखिन्छ। कुनै पनि किसिमको लामो वैदेशिक यात्राहरू नगर्नुहोला। चोटपटकको योगलाई पनि नकार्न सकिन्न। त्यसैले तपाईले तपाईको राशिको स्वामी चन्द्रमाका लागि ओम सोम सोमाय नमःको मन्त्र जाप गर्नु तपाईलाई उचित हुने देखिन्छ। समग्रमा अन्य ग्रहहरू तपाईलाई अत्यन्त शुभकर हुने भएकाले आश्विन महिना कर्कट राशिका व्यक्तिहरूका लागि अत्यन्त शुभ महिना रहनेछ। तपाईले अगाडि बढ्न सक्नुहुने देखिन्छ। शिवजीको पूजा आराधना गर्नुहोला। सोमबारको व्रत बस्नुभयो भने तपाईलाई निकै शुभ फलदायक रहनेछ। यस महिना आश्विन महिना तपाई कर्कट राशिका व्यक्तिहरूका लागि।